양식업 관련 어휘। याङसिगप माछा पालन उद्योग सम्बन्धित शब्द अर्थ। याङसिक भनेको माछा पालन रहेछ हैन, त्यस माछा पालन उद्योग सम्बन्धीको शब्द अर्थहरू। अब याङसिक जाङ यो माछा पालन हैन। मूल खोगिना यो मैले पठाएको छु है। मूल खोगिना छोगे सेउ, सेउ भनेको के भयो? झिङ्गे माछा आदिलाई खिल्लस हुर्काएर खिउनुन बढाउने खोत इम्निदा ठाउँ हो। माछा अनि त्यो घोङ्गी माछाहरू अनि झिङ्गे माछाहरू आदिलाई हुर्काउने बढाउने ठाउँ हो। अब यस्तो त्यो ट्याङ्कीमा पाल्दो रहेछ क्या, त्यो पोखरी जस्तो नबनाइकन। हाम्रो यहाँ नेपालमा चाहिँ पोखरीमा माछा पाल्छ नि त, त्यही भएर मैले अस्ति यसरी हिजो पोखरी भनेको नुन पोखरी हो भन्न खोजेको कारण त्यो हो, किनकि हाम्रो नेपाली सेन्समा जान्छौँ, नेपालमा पोखरीमा माछा उत्पादन गरेको देखेका छौँ, तर कोरियामा यस्तो ट्याङ्कीमा होइन र। सुजो, सु भनेको पानी हो कि होइन, जो भनेको अब ट्याङ्की, पानी राख्ने भाँडो अर्थात् पानीको ट्याङ्की, पानी ट्याङ्की। मूल खोगिना हेसानमुल दुङ्गुल नथुनुन खन खृत इना थोङ। अब माछा अथवा हेसानमुल सामुद्रिक जीवजन्तुहरू आदिलाई राख्ने, नथुनुन भनेको राखिराख्ने, खन ठुलो कचौरा टाइपको, यस्तो कचौरा टाइपको हुन्छ अनि भाँडो थोङ पनि भइहाल्यो होइन, थोङ। सुजो पानीको ट्याङ्की, तर पानी पिउनको लागि सङ्कलन गर्ने ट्याङ्कीलाई होइन है फेरि। अब यो त के हो, माछा पाल्ने ट्याङ्की होइन, माछा पाल्ने ट्याङ्की। पम्फो पम्प, पानी तान्ने पम्प। मूल इना खोङ्गी दुङ्गुल थारुन गोसुरो फोनेगना कुरा ओल्लिल्ते सुनुन खिगे भन्छ। पानी अथवा हावा आदिलाई अन्य ठाउँतिर पठाउने वा तानेर माथि ल्याउने बेलामा प्रयोग गरिने मेसिन पम्प हो। मूल खोगी माछा भइहाल्यो। अर्यो माछा जन्ने होइन, अर्यु माछा जन्ने। अब यसमा हरेक प्रकारका माछाहरू पर्ने भयो। अब माछाको छुट्टा छुट्टै नाम भन्नुभन्दा नि अर्यु भन्यो भने अल ओभर सबै किसिमका माछाहरू, माछामा पनि धेरै प्रकारका हुन्छन् नि होइन। अब हामीलाई त्यति थाहा नहोला, तर धेरै भेराइटीका माछाहरू हुन्छन्, ती सबैलाई चाहिँ अर्यो। सान्सो खुङखुकी, सान्सो भनेको अक्सिजन है, अक्सिजन। खुङखुकी भनेको सप्लाई मेसिन है, supply machine, motor machine, oxygen supply machine. मूल सोगे पानीभित्र सान्सो अक्सिजन नछुनुन खिगे, पानीभित्र अक्सिजन दिने मेसिन। अब यहाँ हामीहरूले फिस ट्याङ्की सानो त्यो सजाउनको लागि फिस ट्याङ्की ल्यायौँ भने पनि त्यहाँभित्र अक्सिजन दिने मेसिन पनि हुन्छ क्या, मोटर पनि हुन्छ। सान्सो खुङगुप्की भनेको पानीभित्र अक्सिजन राखिदिने मेसिन हो। ओन्दोगे पानीको तापक्रम नाप्ने मेसिन भइहाल्यो होइन, ओन्दो टेम्परेचर कति छ, पानीको टेम्परेचर नाप्ने यहाँ। अर्यो माछा जन्नेको अथवा माछाहरूको साङ्थे अवस्थालाई वागिनादा चेक जाँच गर्नु। सारयोरुल छुदा दाना दिनु। सुजिल भन्छ, सु भनेको पानी, चिल भनेको गुणस्तर, पानीको गुणस्तरलाई छुक्चङ आधा मापन गर्नु, छेदा छुक्चङ आधा होइन। सु पानी, जिल भनेको गुणस्तर, पानीको गुणस्तरको मापन गर्नु। अरिरुल सनबेला आधा छुट्याउनु, माछा जन्नेलाई छुट्याउनु। अब ठुलो ठुलो माछा एकातिर, सानो सानो माछा एकातिर, यसरी छुट्याउनु, सनबेल छुट्याउनु। ल केही थप ऊ छन्। छुगा हादा थप गर्नु, थप्नु, थप गर्नु अथवा थप हुनु होइन। कोइदा अल्झिनु, कोइदा अल्झिनु, छपिदा बटारिनु। अब यहाँ पट्याइनु नभनौँ, बटारिनु, पाइपहरू बटारिन्छन् नि होइन, बटारिनु। यो अल्झिनु, पाइप अल्झिनु है, यो बटारिनु। थप्ता भनेको पट्याउनु हो, छपिदा भनेको बटारिनु हो, आफै बटारिनु। हेभी आधा पूर्व तयारी गर्नु होइन, पहिले तयारी गरेर राख्नु, तयारी गर्नु। युथोङ खिहान भ्यालिड अवधिहरूको अवस्था होइन, म्याद सकिने। अब युथोङ खिगान भन्यो भने भ्यालिड अवधि हुन्छ, खिहान भनेको अवस्था, भ्यालिड अवस्था, त्यसको अब कहिले सिद्धिने हो, कहिले के हो होइन, त्यो भ्यालिड अवस्था।
अनि युथोङ खिगान भनेको भ्यालिड अवधि, खिगान भनेको अवधितिर जान्छ, युथोङ खिगान भ्यालिड अवधि। ए फियोङ, ए फियोङ अलग अलग हो। ए भनेको एबाङ, फियोङ भनेको छुट्टै भयो लागत होइन, कस्ट। ए भनेको एबाङ रोकथाम गर्ने रोक्ने, फियोङ कस्ट, त्यसलाई रोक्नको लागि लाग्ने कस्ट, रोकथाम गर्न लाग्ने कस्ट। सान्सो, सान्सो भनेको के हो त? अक्सिजन। नोङदो भनेको के हो? मात्रा, अक्सिजनको मात्रा। फोगो आधा कामको जानकारी गर्नु, कामको रिपोर्ट गर्नु, जानकारी दिनु वा रिपोर्ट गर्नु। फोगो आधा रिपोर्ट गर्नु भनेर हामीले सिङ्गो आधा पनि भन्छौँ। सिङ्गो आधा भनेको रिपोर्ट कस्तो हो? उजुरी टाइपको, उजुरी गर्ने टाइपको हो क्या होइन। घटनाहरूको रिपोर्ट गर्नुलाई सिङ्गो आधा भन्छ, अनि कामको बारेमा आफूले गरेको कामको बारेमा रिपोर्ट गर्नुलाई फोगो आधा भन्छ। यो सिङ्गो आधा भनेको घटनाहरूको रिपोर्ट गर्नु, जानकारी गर्नु, घटनाको जानकारी गर्नु। जस्तै आगलागी भयो, आगलागी भनेको घटना होइन त हो, आगलागीको अब जानकारी दिनु पर्यो भने सिङ्गो गरिन्छ होइन। दुर्घटना मानव एक्सिडेन्ट भयो, त्यसको पनि जानकारी गर्ने हो भने सिङ्गो गरिन्छ। तर आफूले कम्पनीमा अब के के काम गर्यो अहिलेसम्म, के के काम भइरहेछ भनेर सिनियरहरूलाई कामको बारेमा बताउनु भनेको फोगो आधा हो। त्यसलाई रिपोर्ट गर्नु त भन्छ, तर रिपोर्ट भने त्यस कस्तो रिपोर्ट हो त? कामको बारेमा जानकारी दिने खाले रिपोर्ट हो है। फोगो आधा रिपोर्ट गर्नु। ल यहाँनिर केही अभ्यास गरौँ त। मो हागो इसयो के गरिराख्नु भएको छ अरे? सु ओनुल, सु भनेको पानी, ओन भनेको तापक्रम है। सु ओन पानीको टेम्परेचर नुफुनगत काथा छ उच्च भए जस्तो भएर डर उल्डुल फोको इसयो ओन्दोगे हैन, ओन्दोगे, ओन्दोगेलाई हेरिरहेको छु। मो हागो इसयो यहाँ के गरिराख्नु भएको छ? मुरी छाल खोगुप थोइजी आनास, पानी चाहिँ राम्रोसँग खोगुप थोइदा, खोङ्गुप थोइदा नै के हो? सप्लाई, सप्लाई, पानी सप्लाई। अब मुरी छाल खोङ्गुप थोइजी आनास सप्लाई नभएर र खोछिगो इससयो पम्फुरुल खोछिगो इससयो पम्पलाई मर्मत गरिरहेको छु। मुसुन छागबोल हेर्दै के चाहिँ काम गर्नुपर्छ त? सुजोए, सुजोए ट्याङ्कीको मुरी थरउन गत काथुनिका पानी फोहोर भए जस्तो भएकोले यो के गरेको? सुजिरुल छुक्चङ हे जुसेयो, सुजिल पानीको गुणस्तरलाई मापन गर्नुहोस्, छुक्चङ हे जुसेयो। त्यस्तै मुसुन छागबोल हेर्दै के चाहिँ काम गर्नुपर्छ? मुलखोगी हान्थे छुल सार्यो रुल छाङ्गो यसो चोम खाजीको होस् लिएर आउनुहोस्। पिरो हादा, पिरो हादा ने निदो गर्नु हैन। यो चाहिँ फर्स्ट सेकेन्ड पर्सनमा लागेर आउँछ। अब यहाँ यसरी बुझ्नु पर्यो क्या, एक एक गरेर। क्रियामा मात्रै लाग्छ, कुनै पनि काम गर्ने निश्चित अथवा निर्णय गरेको कुरा बताउँदा अरूको बारे भन्दा र कसैलाई सोद्धा, कसैलाई सोद्धा। प्रयोग। यो भनेको कुनै पनि काम गर्ने निर्णय गरेको, आफूले गरेको निर्णय बताउने, अरूले गरेको निर्णय बताउने र अरूले के चाहिँ निर्णय गर्नुभएको थियो त्यसको विषयमा सोध्ने, यो तीन तरिकाबाट प्रयोग गरिन्छ। एउटा आफ्नो निर्णय बताउने, अर्कोको निर्णय बताउने र अरूको निर्णयबारे प्रश्न राख्दाखेरि प्रयोग गरिन्छ। अनि यो चाहिँ हुन्छ फिक्स कुरा है, त्यसले गर्ने भनेको निश्चित कुरा अथवा फिक्स निर्णयलाई भनिन्छ। अब जस्तो र्यगो जस्तो होइन, र्यगो भनेको अनस्योर हुन्छ, विचार मात्रै गरेको हुन्छ भने यो निधो गरेको हुन्छ। निधो भनेको फिक्स कुरा हो। छनुन ओनुलबुत्थ म चाहिँ आजदेखि उन्दोङ आगिरो हेस्सयो। म चाहिँ आजदेखि व्यायाम गर्ने निधो गरेँ। म चाहिँ आजदेखि व्यायाम गर्ने निधो गरेँ, हैन, फिक्स हो। 친구가 이 문제를 해결하기로 했어요. साथीले चाहिँ यो समस्याको समाधान गर्ने निधो गरेको छ। सेकेन्ड पर्सनमा पनि लाग्न पायो है। ल, अब 부모님이 다음 달에 한국에 오기로 했어요. बुबा आमा चाहिँ अर्को महिना कोरिया आउने निधो गर्नुभएको हो, प्रश्न गर्न नि पाइयो। यसरी आफ्नो बारेमा आफूले गरेको निर्णय बताउन नि पाइयो, अरूको निर्णयको बारेमा बोल्न नि पाइयो र कसैको निर्णयप्रति प्रश्न गर्न नि पाइयो। तिनै सिचुएसनमा पाइन्छ हैन। म आफ्नो बारेमा बोल्यो भने फिक्स हुन्छ। 저는 오늘부터 운동하기로 했어요. अब यसैको क्रममा के हुन्छ भने अब र्यगो हादालाई छोटकरीमा हेर्दा र्यगो उर्यगो हादा, यो चाहिँ जस्ट फर्स्ट पर्सनमा मात्रै लाग्छ, मात्र लाग्छ, सेकेन्ड पर्सनमा लाग्दैन, सेकेन्ड पर्सनमा लाग्दैन हैन। अनस्योर कुरा हुन्छ, प्रश्न नि गर्न पाइँदैन, प्रश्न गर्न नि मिल्दैन, प्रश्न पनि गर्न मिल्दैन र यो हुन्छ अनस्योर कुरा, खालि विचार मात्रै हुन्छ, सोचेको कुरा मात्रै हुन्छ, अनस्योर कुरा मात्रै हुन्छ। अब यो र्यगो र गिरो हातालाई यदि कम्प्यारिजन गर्ने हो भने के हुने रहेछ त? यो दुईटा कम्प्यारिजन गर्ने हो भने सेकेन्ड पर्सनमा वाक्य आउनुपर्छ। फर्स्ट पर्सनमा त आयो भने छुट्याउन गाह्रो हुन्छ, छुट्याउनै सकिँदैन हैन। फर्स्ट पर्सनमा त गिरो आधा पनि मिल्छ, र्यगो आधा पनि मिल्छ हो। फर्स्ट पर्सनमा दुइटै कुरा मिल्छ। तर अब इक्जाममा आयो भने सेकेन्ड पर्सन र पछाडि सेकेन्ड पर्सन र भन्दा नि वा भनौँ है, वा, यसले पनि फरक पार्छ। सेकेन्ड पर्सन वा पछाडि प्रश्न चिन्ह, प्रश्नवाचक हालेर प्रश्न आउन सक्छ र त्यो कन्डिसनमा त्यस्तो बेला एन्सर चाहिँ गिरो आधातिर जान्छ, गिरो आधातिर। फर्स्ट पर्सनमा त लाउन मिलेन, फर्स्ट पर्सनमा दुइटै मिल्छ, रियगो मिल्छ, गिरो मिल्छ, दुइटै मिल्छ। सेकेन्ड पर्सन अथवा पछाडि के प्रश्न चिन्ह हालिनुपर्छ, अनि बल्ल यो प्रश्नमा आउन सक्छ र त्यस्तो बेलामा हुन्छ गिरो आधा। त अर्को गिरो आधा र न उन्नुन ठनिदा भन्ने पनि प्रश्नमा हालिएको पाइन्छ है। अब यसमा सब्जेक्ट नाउनसँग वा ग्वा पार्टिकल भए गिरो आधा र सब्जेक्ट नाउनसँग इगा पार्टिकल भए नुन ठनिदा। र यस्तै यो दुईटा ऊ हाल्दाखेरि एउटा चाहिँ के हुन्छ भने, एउटा एक्स्ट्रा कुरा चाहिँ के हुन्छ भने कोही व्यक्तिहरू आफ्नो बसेको ठाउँमा आउँदैछन् अथवा आफ्नो घरमा आउँदैछन् भन्दाखेरि गिरो आधा प्रयोग गर्नुपर्छ। कोही व्यक्ति आफ्नो घरमा आउँदैछन् भन्दा त्यतिखेर चाहिँ आफ्नो घरमा आउँदैछन् भन्दा पार्टिकलले पनि काम गर्दैन, त्यो आफ्नो घरमा आउँदैछन् भन्ने विषयमा गिरो आधा लाउनुपर्छ, गिरो आधा लाउँछ। ल यसलाई लेख्नुहोस् त, अनि म एकचोटि बुझाइदिन्छु। तब तक म चस्मा लिएर सार्नु त म बुझाउँछु, तिमीले फोटो खिचेर पछि बुझ्दैनौ नि लाटा ऊ त्यो कुराहरू के सार्ने के सार्ने हुन्छ। त्यो बेला मैले त्यो एकजनालाई पानी लगेर राखिदिनु मलाई चाहिँ के अरे भान्जालाई बोलाएर क्लासमा पानी लगेर राखिदिनु भन्नु। मेरो चस्मा चाहिँ खोइ कहाँ छ?
यो भयो गिरो आधा र नौन नुन फेनिदा। यस्तो गर्ने, यो के गर्नु भने गिरो आधा र नौन नुन फेनिदा भन्ने आउँछ भने सबभन्दा पहिला चाहिँ त्यहाँ पार्टिकल हेर्नु है। जस्तै यसलाई म हटाइदिउँ, जस्तै नुन फेनिदा हाल्ने भने होइन, सरी नुन फेनिदा हाल्ने भनेको रेगो कम्पेयर गर्छ, नुन फेनिदा, नुन फेनिदा, नुन फेनिदासँग कम्पेयर गर्ने हो। रेगोसँग होइन कि यो चाहिँ नुन फेनिदासँग कम्पेयर गर्ने। आइस त्यो गिलासमा भर है। ल ल यसलाई अब एकचोटि हेर्दाखेरि कसरी हेर्नु पर्यो भने गिरो आधा र नुन फेनिदा भन्ने सँगै आयो भने त्यसमा कर्तामा पार्टिकल है, फेरि पार्टिकल चार पाँचवटा हुन्छन्, जता पनि पार्टिकल आइदिन्छ फेरि। हेर कर्ता भनेको साथीहरू हो कि होइन, यसमा पार्टिकल के छ? वागुवा, वागुवा पार्टिकल भएपछि गिरो आधा लाउने। अनि यहाँ पार्टिकल के भयो? ई, ई भए पछाडि के लाउने? नुन फेनिदा। र अनि अर्को तल नोटमा हामीले के गरेका छौँ भने आफ्नो बसेको ठाउँतिर आउँछन् भने, कोही व्यक्ति आफू बसेको ठाउँतिर आउँछन् भने यो पार्टिकलले पनि त्यतिखेर फेरि काम गर्दैन है। हो, कोही व्यक्तिहरू तपाईँ भएको ठाउँतिर तपाईँलाई भेट्न तपाईँकै ठाउँतिर आउँछन् भने गिरो आधा लाउनुपर्छ। ल यो हो पोइन्ट, यति बुझे भयो। अब अगाडि बढौँ। अनि गिरो र रेगो आउँदाखेरि के हेर्नुहुन्छ? पर्सन हेर्ने, पर्सन हेर्ने। त्यहाँ पक्कै पनि फर्स्ट पर्सन हुँदैन, सेकेन्ड पर्सन हुन्छ र सेकेन्ड पर्सनमा एन्सर के हुन्छ? गिरो आधा हुन्छ। फर्स्ट पर्सन हाल्न मिल्दैन, फर्स्ट पर्सनमा दुइटै मिल्यो नि होइन। ल यसलाई हटाइदिएँ, भरे भिडियो हेरेर नोट गर्ने। गिरो आधा चाहिँ थोङसाय फुच्छ खेल्चङ इना, खेल्चङ भनेको निर्णय, खेल्सिम चासो चाहना, खेउइक योजना, याक्सोक बाचा गरेको कुरालाई देखाउँछ। छेगा सुजोरुल छौसो हागिरो यसो मैले चाहिँ सुजो पानीको ट्याङ्कीलाई सफा गर्ने निदो गरे। 다음 주에 펌프를 설치하기로 했습니다. अर्को हप्ता पम्प सेटअप गर्ने निदो गरे। 오늘 आज 산소 अक्सिजन 공급기 सप्लाई मेसिनलाई 점검하기로 했어요. निरीक्षण गर्ने, चेक जाँच गर्ने निदो गरे। ल, 보기와 같이 문장을 완성하세요. 펌프에서 소음이 나요. पम्पबाट आवाज आएको छ। 그래요? र 그럼 오늘 펌프를 점검합시다. 점검합시다 भनेको चाहिँ चेक जाँच निरीक्षण गरौँ भनेको है। तर यसलाई चाहिँ म गर्ने निदो गरियो भन्नु पर्यो भने बहुसिधा यो ग्रामर हटाएर हागिरो हेर्छ। तर भन्दै जान्छु, तपाईँले गर्नु है पछि। सुजोए यो इमुलछिल, इमुलछिल भनेको के रे? बाह्य वस्तु अथवा बाहिरी नचाहिँदा वस्तुहरू के, फोहोर वस्तुहरू भन्न खोजेको होइन, बाहिरी वस्तुहरू। मान आयो धेरै छ। सुजो त्यो फिसिङ ट्याङ्कीमा, पानीको ट्याङ्कीमा चाहिँ बाह्य वस्तुहरू धेरै छ। खुरेयो हो र खुरम्यन त्यसो भए इत्तागा एकछिनपछि खाच्छी सँगै सुजो छौसोरुल हाप्सिदा, हाप्सिदाबाट के भन्ने? सुजोए इमुलछिरी मानस सुजो छौसो हादाबाट हागिरो हेसयो। बहुसिधा हटाइदिने, गिरो हादा थपिदिने। 양식장에 물고기들이 많이 자란 것 같아요. 양식장 फिसिङ माछा पालनमा चाहिँ माछाहरू धेरै हुर्के जस्तो छ। 오후에 같이 선별 작업을 합시다. छनौट काम, छुट्याउने काम गरौँ भनेको छ। अब हामीले हेऱ्यो हाप्सिदाको बहुसिधा हटाउने हो। 물고기들이 많이 자란 것 같아서 선별 작업을 하기로 했어요. निदो गरे हैन। ल यसरी आफूले गर्ने। 3 नम्बर, 물고기 사료가 얼마 남지 않았어요. माछाको दाना खासै बाँकी छैन। 그럼 오늘 주문합시다. 물고기 사료가 얼마 남지 않아서 오늘 주문하기로 했어요. बहुसिधा हटाइदिने, गिरो आधा हालिदिने, सकिहालिन्छ। जोडा मिलाउनुहोस् अनि वाक्य आफूले लेख्नुहोस्। 보기와 같이 알맞은 것을 연결하고 문장을 쓰세요. 사료의 유통기한이 지나다. अब दानाको चाहिँ भ्यालिड अवधि सकिएछ, भ्यालिड स्थिति सकिएछ, कटेछ। सेरो सा ओन सारेरो फाक्कुदा। अनि हेर फाक्कुदामा यहाँ पछाडि के गर्नु पर्यो त? गिरो आधा लाउनु पर्यो। यहाँ जति पनि छ पछाडि गिरो हेसयो, गिरो हेसयो लाउने होइन पछाडिकोमा। अनि पछाडि यहाँ अगाडिकोमा चाहिँ असा आसा लाउने, असा आसा एर भएर। जस्तै छिनास सेरो सा ओन सारेरुल फाक्कु गिरो हेसयो। अगाडिकोमा दा काटेर असा आसा, पछाडिकोमा दा काटेर गिरो आधा। सान्सो नोङदोगा नात्ता, अक्सिजनको नोङदो, नोङदो भने के हो? मात्रा, के अक्सिजन मात्रा कम छ, के गर्नु पर्यो? कम भए पछाडि सान्सो खोङ्गुप किरोल हान्देथ सल्छी हागिरो हेसयो। अक्सिजनको सप्लाई मेसिन एउटा अझै सेटअप गर्ने निदो गरे। त्यसो भए 2 नम्बरमा सुजोए पानी ट्याङ्कीको सुवन पानीको तापक्रम नोप्ता के गर्नु पर्यो? नोफास, यसलाई चाहिँ नोफास बनाउने र यता ओन्दोरुल छोजल हागिरो हेसयो। 펌프의 문제가 के अरे फाङ्ग्याङ थैदा पम्पमा समस्या के भयो त? देखा पर्यो अथवा देखियो, फाङ्ग्याङ थैदा आइपर्यो। के गर्ने? सुरिरुल मागी हिरो हेसयो। सुरिरुल मागिदा भने के हो? मर्मत गर्न लाउनु, आफूले गर्ने होइन कि अरूलाई मर्मत गर भन्नु नै सुरिरुल मातगिदा हुन्छ।
अरूलाई बनाउन दिनु के, यसलाई बनाउन दिनु भन्दा अझ बेटर होला बुझ्ने भाषामा, बनाउन दिने निदो गरियो भने जस्तो। ल हामी संवाद गरौँ त। 오늘 새 양식장에 펌프를 설치하기로 했지요? 먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요. 그 다음 펌프와 수조를 호스로 연결해야 돼요. 네, 호스가 꼬이거나 접히지 않도록 특별히 주의해야 돼요. 물이 잘 흐르게 해야 하니까요. 설치 작업이 끝나면 나한테 알려주세요. 펌프가 잘 작동하는지 같이 확인하기로 해요. ल, 오늘 आज 새 양식장에 नयाँ माछा फर्ममा 펌프를 설치하기로 했죠. पम्प, पानीको पम्प सेटअप गर्ने निदो गर्नुभएको थियो होइन त? आज नयाँ माछा फर्ममा चाहिँ पम्प सेटअप गर्ने निदो गर्नुभएको थियो होइन र? 네 사장님, हजुर साउजी, 어떻게 설치하면 되는지, कसरी सेटअप गर्यो भने हुन्छ भन्ने 알려주시면 제가 하겠습니다. बताइदिनु भयो भने मैले गर्ने थिएँ। हो, कसरी सेटअप गर्ने भन्ने कुरा बताइदिनु भयो भने मैले गर्ने थिएँ। 먼저 पहिला 펌프의 위치를 정하고, पहिला के गर, पम्पको विची स्थान कहाँ राख्ने भनेर निश्चित भयो। तोक छङ्गा त प्रष्ट भयो, कहाँ राख्ने फिक्स गर। त्यसपछि छङ्गाको तय गरेर 바닥에 고정해야 돼요. भुइँमा सेटअप गर्नुपर्छ, स्थिर गर्नुपर्छ। 그 다음, 그 भनेको त्यो ठाउँ भनेको पछि, त्यसपछि 펌프와 수조, पम्प र पानीको ट्याङ्कीलाई होसुरो एङ्गल हेर्दयो। पम्पमा र अनि पानीको ट्याङ्कीमा यो पाइप जोड्नुपर्छ। 알겠습니다. बुझेँ। 호스를 연결할 때 पाइप जोड्ने बेलामा 주의할 점이 있어요. सावधान हुनुपर्ने पोइन्टहरू छ, कुराहरू छ त? ने हजुर, छ त। होसुगा कोहीगना पाइप अल्झिने वा छफिजी आन्दोरो बेरिने नबटारिने गरी थुकफेरी छुइया दयो। अब पाइपहरू अल्झिने र नबटारिने गरी विशेष गरेर होसियार हुनुपर्छ। मुरी छाल हुरुगे पानी चाहिँ राम्रोसँग बग्ने गरी गर्नुपर्ने भएकोले हो है। अब यदि अल्झियो भने पनि भएन, कतै बटारियो भने पनि भएन, पानी राम्रो बग्ने गर्नुपर्ने भएकोले हो। 알겠습니다. 조심해서 연결하겠습니다. बुझेँ, होसियार भएर जडान गर्नेछु। 설치 작업이 끝나면 जडानको काम सकियो भने 나한테 알려주세요. मलाई जानकारी गर्नुहोस् है। 펌프가 잘 작동하는지 같이 확인하기로 해요. पम्प चाहिँ राम्रोसँग चलेको छ छैन सँगै चेक जाँच गर्ने निदो गरे, हामी सँगै गएर हेरौँला है। पम्प राम्रोसँग चल्यो या चलेन सँगै गएर हेर्ने निदो गरियो रे है त। ल ठिक छ। पम्पहरू बिछाउँदा हामीले के छ, पाइप बिछाउँदा के कुरामा ध्यान दिनु पर्यो? कोही गना छफिजी आन्दोलक हेर्दै होइन, जेलिने अथवा बटारिने नबटारिने गरी गर्नुपर्ने भयो। ल यसलाई एकचोटि थुक्की सुनौ अनि छङ्बुतिर जाउँ, छङ्बु हेरिहाल्नुपर्छ। यसको भनेको 47।
오늘 새 양식장에 펌프를 설치하기로 했지요.
네, 사장님. 어떻게 설치하면 되는지 알려주시면 제가 하겠습니다.
먼저 펌프의 위치를 정하고 바닥에 고정해야 돼요. 그 다음 펌프와 수조를 호스로 연결해야 돼요.
알겠습니다.
호스를 연결할 때 주의할 점이 있어요?
네. 호스가 꼬이거나 접히지 않도록 특별히 주의해야 돼요. 물이 잘 흐르게 해야 하니까요.
알겠습니다. 조심해서 연결하겠습니다.
설치 작업이 끝나면 나한테 알려주세요. 펌프가 잘 작동하는지 같이 확인하기로 해요.
ल 오늘 할 일은 뭐예요? आज गर्नुपर्ने काम चाहिँ के हो त? पम्पु 설치। र अनि पछाडि यो होसुरुल एङ्गल हाल्थे छुइहाल चमी मोयो के हो त? कोही गना छपिजी आन्दोलक हेर्दै हो। ल यसलाई चाहिँ के भन्ने? यसलाई सुजोरुल 청소하다, 양식장 청소하다, सफा गरेको होइन, पानी ट्याङ्की सफा गरेको। यो 양식장 청소 오후에 하다 수조 온도가 점검하다, 수질 점검 परेन। 한잔 할까요? एक प्याक लाउँ कि? 한잔 할까요 भनेको के हो? एक प्याक लाउँ कि? 오늘 저녁에 한잔 할까요? आज साँझमा एक प्याक लगाउँ कि? 좋아요. 어디에서 만날까요? ठिक छ, कहाँ भेटौँ? भट्टीमा भेटौँ, कहाँ भेट्ने हो? ल 한국의 양식업, कोरियाको माछा पालन के छ? कोरियाको माछा पालन। अब सुन्नुहोस् है, 양식업 माछा पालन उद्योग भयो। 양식 आधा माछा पाल्ने अथवा हुर्काउने। 연근해 समुद्री क्षेत्र, 연안 समुद्री तट, हे छोरियो समुद्री वनस्पति जन्ने, छोरियो वनस्पति जन्ने, खोङ्गुप आपूर्ति, सुसानमूल माछा तथा समुद्री उत्पादन, सुसान यो सी फुड्सहरू क्या, पानीबाट प्राप्त हुने जति पनि चिजहरू, साम्यन तिनैतिर, कोरियाको तिनतिर, ठुल्लो साइदा घेरिएको हुनु, छुवल आधा उछिन्नु, पार गर्नु, ओभरट्याक गर्नु हैन, यङ्याङसो पोषक तत्त्व, ह्युलसँग कार्य क्षमता। ल हेर्दै जाउँ, आउँछ। ल यो के अरे याङसिकचाङ, याङसिक अबोन माछा पालन उद्योग चाहिँ यनगुन हे, यनगुन भनेको के रहेछ त? समुद्री आसपासका क्षेत्रहरू अथवा समुद्री नजिकैका क्षेत्र, होगुन तथा इनगुन नजिकै यनान समुद्री तट, समुद्री तटमा छोकेहरू, छोगे यो घोङ्गे माछाका प्रजातिहरू, हे छोर्यो वनस्पति, समुद्री वनस्पति जन्ने, अर्यो माछाहरू जन्ने हैन, माछाका सबै प्रजातिहरू आदिलाई याङसिक आनुन। याङसिक आधा भनेको त पाल्ने हुर्काउने हैन, पाल्ने हुर्काउने सानब उद्योगको रूपमा है। हेयाङ छावन ख्वाल्लिमित, हेयाङ समुद्री, हेयाङ भनेको समुद्री, छावन स्रोत, समुद्री स्रोत, ख्वाल्ली रेखदेख व्यवस्थापन, मिस साथसाथै सुसानमूल खोङ्गुबेस, सुसानमूल भनेको समुद्री त्यो वनस्पति अथवा त्यो समुद्रबाट प्राप्त हुने वस्तुहरू के, त्यसको आपूर्तिमा छुङ्ग्योहान महत्त्वपूर्ण एक हारुल भूमिकालाई हामदाङ हागोई सुविधा जिम्मेवारी वहन गरेको छ। 한국은 कोरिया चाहिँ साम्यनी, साम्यन भनेको तिनतिर। अब हाम्रो यो मानौ यो कोरिया हो, एक्जाम्पललाई यो कोरिया हो, यो माथितिर चाहिँ उत्तर कोरिया छ, माथि उत्तर कोरिया छ, तर यो साइड, यो साइड र तल साइड यो तिनैतिर चाहिँ के छ त? समुद्र छ, हो कि होइन? कोरियाको माथि चाहिँ एक साइडमा चाहिँ उत्तर कोरिया भइहाल्यो, बाँकी तिन साइडमा समुद्रले घेरेको छ क्या है। साम्यनी तिनतिरै फादारो समुद्रद्वारा खुल्ला साय इस घेरिएको भएर याङसिक अबे माछा पालनमा छखाफान, छखाप भनेको उचित, उचित वाङग्यङ्गुल खाछुको सुविधा, उचित वातावरण दिएको छ। तिनतिरैबाट समुद्रले घेरेको भएर उचित वातावरण दिएको छ। माछा पालन चाहिँ समुद्रको नजिकै तथा नजिकै रहेको समुद्री तटमा छो घेर्यो, हे छोड्यो, अर्यो अब यो छोगे, छोगे भनेको यसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ? शङ्खे किरा टाइपकै हुन्छ नि होइन? तर शङ्खे किरा किन पाल्छन्? शङ्खे किरा भन्ने भनेको मोती उत्पादन गर्नको लागि पालिने ऊ हो। हामीले चाहिँ शङ्खे किरा भनेर त्यो अर्कै खाले किरा भन्छौँ, त्यस्तो होइन। यो घोङ्गी, घोङ्गी, घोङ्गी यो खास कोरियामा के को लागि खाना पनि भयो प्लस मोती पनि आउँछ, यसैबाट पनि मोती आउने होइन, यस्ता घोङ्गीहरूबाट। यी यो बाहिरको फाल्ने, भित्रको यो खाना नि भयो र भित्र कुनै कुनैले दाना पनि दिन्छन् कि, सबैले चाहिँ दिँदैनन् होइन, कोही कोहीमा चाहिँ दाना पनि हुन्छ, त्यो मोतिया दाना हुन्छ कि हेरे यस्तो खपेटा भएको, यसलाई भन्छ घोङ्गी। अब यो एक टाइपको शङ्खे किरा हो, तर नेपालमा पाइने शङ्खे किरा मात्रै त्यो ऊ बोकेर गुजु गुजु जमिन आइने जस्तो होइन है। हे छोरियो, हे छोरियो भनेको के हो? वनस्पति जन्य भनेको मियकुक होइन, किम अनि च्याउहरू, पानी च्याउहरू हुन्छन्, के के हुन्छन् हो, त्योलाई हे छोरियो। अरियो भनेको माछा जन्यहरू भयो, सबजातका माछाहरूलाई याङ्सिक हानु, याङ्सिक आधा भनेको के रहेछ? पाल्ने अथवा हुर्काउने उद्योगको रूपमा सामुद्रिक स्रोतलाई रेखदेख गर्ने। साथसाथै सुसानमूल, सुसानमूल भनेको त सी फुडहरू, सी फुड आपूर्तिमा महत्त्वपूर्ण भूमिकाको जिम्मेवारी वहन गरेको छ। कोरिया चाहिँ तिनैतिरबाट समुद्रले घेरिएको भएर यो माछा पालनमा चाहिँ उचित वातावरण पनि बोकेको छ, उचित छ माछा पालनको लागि। 2022년 수산물 생산량을 기준으로 볼 때 2022को सीफुड उत्पादन मात्रा अथवा र्याङ मात्राको आधारद्वारा हेर्ने हो भने, हेर्ने बेलामा 2022को सीफुड्स उत्पादनको मात्राको आधारमा हेर्ने बेला याङ्सी गबोन माछा पालन चाहिँ अअपुल छुवल हाय, माछा पालन चाहिँ त्यो माछा मार्ने उद्योग क्या अअप, त्यसलाई के गरेको छ? छुवल आधा ओभरट्याक गरेको छ, पार गरेको छ। भनेको जुन पनि मात्रा हो त्यो चाहिँ माछा पालनले चाहिँ माछा मार्ने उद्योगलाई जितेको छ। कु फिजुङुल त्यो स्तर चाहिँ नोप्य खागो इस्सुम्य उच्च हुँदै गइरहेको छ भने हाङ्गुगुन याङसिक सेङसान याङे इस, अब कोरिया चाहिँ याङसिक यो माछा पालनहरू के उत्पादन मात्रा भएर छन सेगे सामुई यो पुरा विश्वको साङ्गै सिप्के खुगुरो फोआम थोइमिदा टप 10 राष्ट्रमा समावेश भएको छ। माछा उत्पादन गर्ने देशहरूमा विश्वका पुरा विश्वको साङ्गै भनेको टप उच्च हैन 10 राष्ट्रमा समावेश भएको छ भनेको टप 10 मा आएको छ माछा पालनमा। हाङ्गुगेसनुन कोरियामा चाहिँ यनगुन हे, यनगुन भनेको के रहेछ? समुद्री नजिकै, यनगुन नजिकै याङसी कबुल थोङ्गाय माछा पालनको माध्यमबाट खुल सेओ छोगे, यो खुल भनेको सिपी किरा भन्छ हैन, के हो त्यो सिपी किरा भनेको कस्तो हो बुझ्छौ? अब यहाँ समुद्र भयो भए पो यो हो ऊ हो भन्ने, यहाँ त भ्याकुता के हो भनेर बुझिन्छ हामीले हैन। त्यस्तो खाले माछालाई खुल भन्छ कि सिपी किरा जस्तो भन्ने। के के हो के के हो सिपी। ल जे होस्, खुल भनेको नि एउटा एक जातको माछा हो। छोगे त्यो घोङ्गी माछा भइहाल्यो। विभिन्न सुसानमुरी सेङसान थोइको इन्नुन्दे सुसानमुल सी फुडहरू उत्पादन भएको भएर एङ्याङसोगा फुङबुङहान हे छोर्यो। एङ्याङसो भनेको के रहेछ? पौष्टिक तत्त्व भरिपूर्ण पर्याप्त मात्रामा भएका सामुद्रिक प्रजातिहरू खोफुमसिल उच्च क्वालिटीको अरियो माछाहरू आदि खोबुगा खाछिए। खोबुगा खाछी भनेको के त? उच्च मूल्यको सुसान मूल्य सी फुड्सद्वारा फमउईगा वाक्य थोइको सुविधा। फमुई भनेको सिपहरू बढ्दै गइरहेको छ। र यसलाई पनि फेरि एकचोटि यो तल चाहिँ भनौँ अनि सर भनौँला माथिबाट। फेरि सुजोए सुजिरोल छाक्तोङ गुरो छोजल आगना, फेरि सुजो पानीको ट्याङ्कीको सुजिल पानीको गुणलाई छादोङुरो भनेको अटोमेटिक रूपमा छोजल आगना मिलाउने वा सेन्सरुल थोङ्गे सेन्सरको माध्यमबाट 양식장의 환경 변화를 실시간으로 감지하는 등 माछा पालनको वातावरण परिवर्तनमा 실시간으로 सही समयमा 감지하다 पत्ता लगाउने, 감지하다 थाहा हुनु, पत्ता लगाउनु, पत्ता लगाउनु भन्छ हैन, पत्ता लगाउने आदि 다양한 विभिन्न 기술이 प्रविधिहरू थोइप थोइदानेको त प्रवेश गरी आएर 양식의 माछा पालनको 효율성 कार्यक्षमतालाई 높이고 있습니다 उच्च बनाएको छ। यी पुनमा नानिरा यो मात्रै नभएर 친환경 양식 방법을 개발하고 वातावरण मैत्री माछा पालन तरिका विकास भएर 양식장 주변에 माछा पालनको नजिकै वरपर 환경 모니터링을 강하는 등 अब 환경 वातावरण मोनिटरिङ भनेको के हो? मोनिटरिङ गर्नु क्या, मिलाउन जोड दिएको आदि मिरे भविष्यको सेदे पुस्तामा पछिका पुस्तामा 건강한 먹거리를 स्वस्थ मक्करी भनेको के हो? खाद्य पदार्थहरू 제공하기 위해 उपलब्ध गर्नको लागि 환경 보호와 자원 관리에도 अब वातावरण रेखदेख र स्रोतको रेखदेखमा 힘을 쓰고 있습니다. कोसिस गरिरहेको छ, बल प्राप्ति गरिरहेको छ। ल फेरि एकचोटि माथिबाट 2022 सालमा 수산물 생산량 अब सीफुड उत्पादन गर्ने मात्राको आधारमा हेर्ने हो भने अब माछा पालन चाहिँ यो माछा मार्ने उद्योगलाई ओभरट्याक गरी उछिनेको छ र त्यसको स्तरलाई उच्च बनाउँदै गइरहेको छ। भनेको माछा पालनले चाहिँ माछा मार्ने उद्योगहरूभन्दा बढी उच्च भएको छ, बढी स्तरमा भएको रहेछ। कोरिया चाहिँ 양식 생산량의 있어। अब कोरिया चाहिँ माछा पालन उत्पादन मात्रामा भएर पुरा विश्वको उत्कृष्ट टप 10 राष्ट्रहरूमा समावेश भएको छ कोरिया माछा उत्पादन गर्नमा। कोरियामा चाहिँ यनगुन अब समुद्र किनारामा 양식 어부를 통하여 माछा पालनको माध्यमबाट खुल, सेउ, छोगे, दुङ यस्ता विभिन्न 수산물 सीफुडहरू उत्पादन गरिरहेको भएर यसलाई चाहिँ याङयाङ सोगा फुङबुहान हे छोर्यो भनेको पौष्टिक तत्त्व भरपुर मात्रामा भएको सामुद्रिक प्रजातिहरू र उच्च मूल्य के अरे खोफुमशील उच्च गुणस्तरको माछाहरू आदि उच्च मूल्यका सीफुड्सहरूद्वारा फमुइगा वाक्य थोइको सुविधा त्यसको स्तर पनि विस्तार हुँदै गएको छ, बढ्दै गएको छ। भनेको अलि हाई क्वालिटीको र महँगा खाले माछाहरू यसले चाहिँ उत्पादन गर्दो रहेछ कोरियाले। फेरि पानी ट्याङ्कीको गुणस्तर अटोमेटिक रूपमा छोजल गर्ने, मिलाउने, गुणस्तर पनि अटोमेटिक, अब खराब भयो भने फाल्ने, नयाँ हाल्ने, अटोमेटिक चेन्ज गर्ने तथा सेन्सरको माध्यमबाट 양식장 माछा पालनको वातावरण परिवर्तनको बारेमा वास्तविक समयमा के गर्ने त खाम्जिया त पत्ता लगाउने आदि 다양한 विभिन्न प्रविधिहरू आएर भित्रिएर 양식 माछा पालनको प्रभावकारितालाई उच्च बनाएको छ, कार्यक्षमतालाई उच्च बनाएको छ। यो मात्रै नभएर यी पुनमा नानीरा यो मात्रै नभएर वातावरण मैत्री 양식 방법 माछा पालनको तरिका विकास भएको छ। 양식장 주변에 माछा पालनको वरपर नजिकैको 환경 वातावरण मोनिटरिङ खाङ्वा हानुन त्यो मोनिटरिङलाई मिलाउनेलाई जोड दिने आदि भविष्यका पुस्ताहरूलाई पनि स्वस्थ खाने खाद्य पदार्थहरू उपलब्ध हुनको लागि वातावरण सुरक्षित छावन स्रोतको रेखदेखमा पनि हिमुल सुगोई सुविधा प्रयास गरिरहेका छन्, कोसिस गरिरहेका छन् हो। ल ए भाइ, यो समुद्र कि माछा पालन हो? समुद्र बिच बिच के राख्यो? पानी हो ट्याङ्की, अनि यसरी बग्दैन, बग्दैन, यहाँ अलि हाइट गराएको छ। यो तरिकाले नि माछा पाले हुन्छ। हजुर, त्यो ट्याङ्की जस्तो बनायो, हाल्यो, अनि माथिबाट जाली हालिदियो, पानी नि हाल्नु परेन, आनन्द। दिमाग, भोटेहरूको दिमाग।
한국의 양식 생산량은 세계에서 가장 많습니다. विश्वमा सबभन्दा बढी छ। बढी भन्ने होइन कि टप 10 मा आएको छ। 한국은 양식 생산량이 전 세계 3위 10개국을 포함합니다. यो 한국에는 어업이 양식업보다 더 많은 생산량이 차지합니다. माछा मार्ने उद्योगले चाहिँ माछा पालन गर्ने उद्योगभन्दा अझ बढी उत्पादनको मात्रा ओगटेको छ। 한국의 양식업은 친환경적인 방법을 사용하지 않습니다. वातावरण मैत्री तरिका प्रयोग गरेको छैन। यसलाई त तिमीले गरेर आऊ, भोलि सर र भनिदिन्छु, हुन्छ? हुन्छ है।